नेकपा एमाले धरानले जेठ 9 गते सुकुम्बासीको पक्षमा प्रदर्शन गर्ने। सदनको बैठक सुरु हुने बित्तिकै आज पनि हर्क साम्पाङले देखाए प्लेकार्ड। राष्ट्रपा सांसद शाहको जिकिर प्रधानमन्त्रीलाई बोलाएर प्रश्नोत्तर गर्नुभन्दा सरकारी संयन्त्र सक्षम बनाऊ। रजत जयन्तीका अवसरमा एम्स एकाडेमीद्वारा 25 जनालाई छात्रवृत्ति घोषणा। धरानमा युएन कलेजद्वारा नयाँ शैक्षिक सत्रका लागि भर्ना र छात्रवृत्तिको घोषणा।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेकपा एमाले धरानले आगामी जेठ 9 गते सुकुम्बासीको पक्षमा प्रदर्शन गर्ने भएको छ। एमाले धरानद्वारा गठित अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी सङ्घर्ष समितिको आयोजनामा प्रदर्शन गर्ने निर्णय भएको नेकपा एमाले धरानका अध्यक्ष पारस काङमाङ राईले जानकारी दिए। जेठ 9 गते दिउँसो 1 बजे छाता चोकमा भेला हुन सङ्घर्ष समितिले आह्वान गरेको छ। आन्दोलन शान्तिपूर्ण हुने बताइएको छ। यसअघि एमाले धरानले चन्द्र भुजेलको संयोजकत्वमा 13 सदस्यीय अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी सङ्घर्ष समिति गठन गरेको थियो। समितिको उपसंयोजक राजेश राई र सचिव टीकाराम विक छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र मन्त्रीलाई जवाफदेही बनाउन माग गरेका छन्। आज पनि उनले बैठक प्रारम्भ भए लगत्तै प्लेकार्ड प्रदर्शन गरेका छन्। साम्पाङले प्लेकार्डमा नियम 15 को 2 बमोजिम बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूलाई जवाफदेही बनाऊ, प्रश्नदेखि भाग्न पाइँदैन लेखिएको प्लेकार्ड प्रदर्शन गरे। सभामुख डीपी अर्यालले आफ्नो ध्यानाकर्षण भएको र यस विषयमा सचिवालयमा कुरा गर्छु भनेपछि प्लेकार्ड सहित उठेका सांसद साम्पाङ बसेका थिए। सुनसरी 4बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी सांसद दीपक कुमार शाहले प्रधानमन्त्रीलाई सदनमा बोलाएर प्रश्नोत्तर गर्नुभन्दा सरकारी संयन्त्रलाई सक्षम बनाउन आवश्यक रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहले सरकारी संयन्त्रको असक्षमता, राजनैतिक हस्तक्षेप र बेथितिका कारण राष्ट्रिय गौरवका आयोजना वर्षौंदेखि ढिलाइ भइरहेको बताए। सदनमा बोल्दै उनले भने, ठूला आयोजनाहरू एक वर्ष ढिलो हुँदा देशलाई करिब 235 अर्ब रुपैयाँ आर्थिक क्षति हुने गरेको छ। उनले प्रधानमन्त्रीलाई संसदमा बोलाएर केवल प्रश्न उत्तर गराउनु भन्दा सरकारी संयन्त्रलाई सक्षम बनाउने नीति बसाल्ने र राजनीतिक हस्तक्षेप हटाउने काम आवश्यक रहेको बताए। एम्स एकाडेमी धरानले कक्षा 11मा विज्ञान संकायका लागि 25 भन्दा बढी विद्यार्थीलाई छात्रवृत्ति दिने घोषणा गरेको छ। एकाडेमीले 25 वर्ष पूरा गरेको अवसरमा सो छात्रवृत्ति घोषणा गरेको हो। कलेजले शैक्षिक सत्र 2083 का लागि भर्ना मार्फत विभिन्न विधामा छात्रवृत्ति सहित नयाँ कार्यक्रम सञ्चालन गर्न लागेको हो। कलेजले नेपाल सरकारको नयाँ शैक्षिक नीति अनुरूप विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै दक्ष र सक्षम जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित भर्ना प्रक्रिया अघि बढाएको जनाएको छ। कलेजले सार्वजनिक गरेको शुल्क विवरण अनुसार कक्षा 11 विज्ञान संकायमा भर्ना शुल्क 6000 रुपैयाँ, वार्षिक शुल्क 12,000 रुपैयाँ, जीव विज्ञान प्रयोगशाला शुल्क 30,000 रुपैयाँ तथा कम्प्युटर प्रयोगशाला शुल्क 35,000 रुपैयाँ निर्धारण गरिएको छ। मासिक शुल्क 5,000 रुपैयाँ तोकिएको छ भने कक्षा 12मा मासिक शुल्क 5,500 रुपैयाँ रहने जनाएको छ। त्यस्तै एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई विशेष छात्रवृत्ति सुविधा पनि उपलब्ध गराइने भएको छ। ए+ ग्रेड प्राप्त विद्यार्थीलाई 100% भर्ना छुट र मासिक शुल्कमा 50% छुट, ए ग्रेडलाई 50% भर्ना शुल्क तथा 25% मासिक शुल्क छुट र बी+ ग्रेडलाई 25% भर्ना शुल्क र 10% मासिक शुल्क छुटको व्यवस्था गरिएको कलेजका प्रिन्सिपल सन्तोष कोइरालाले जानकारी दिएका छन्। कलेजका अनुसार विद्यालय टपर, एकल महिला, भूमिहीन तथा शिक्षकका छोराछोरीलाई समेत अतिरिक्त ए ग्रेड अप सुविधा प्रदान गरिनेछ। सरकारी विद्यालयबाट एसईई उत्तीर्ण विद्यार्थीले पनि विशेष सुविधा पाउने व्यवस्था गरिएको छ। एम्स एकाडेमीले विज्ञान व्यवस्थापन, शिक्षा, कम्प्युटर साइन्स लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। कलेजले अनुभवी शिक्षक, आधुनिक प्रयोगशाला, स्मार्ट कक्षा तथा अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीको विकासमा जोड दिँदै आएको जनाएको छ। डेढ दशकभन्दा लामो समयदेखि व्यवहारिक, आत्मनिर्भर र रोजगारमुखी शिक्षा युएन नवोदयको प्रतिबद्धता भन्ने मूल नाराका साथ सञ्चालित धरान स्थित युएन नवोदय +2 कलेजले आगामी शैक्षिक सत्र 2083 का लागि कक्षा 11मा नयाँ भर्ना तथा विशेष छात्रवृत्ति कार्यक्रम सार्वजनिक गरेको छ। कलेजले यस वर्ष होटल म्यानेजमेन्टतर्फ 140, विज्ञान संकायमा 70, कम्प्युटर साइन्समा 30 र म्यानेजमेन्ट संकायमा 35 जना विद्यार्थीका लागि भर्ना खुल्ला गरेको छ।
पहिलो आउनेलाई प्राथमिकताको नीति लिएको कलेजले जनाएको छ। विद्यार्थीका लागि आकर्षक छात्रवृत्तिको घोषणा गर्दै कलेजले एसईई परीक्षामा 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीलाई कक्षा 11मा 100% छात्रवृत्ति दिने जनाएको छ। साथै विद्यालय टपर र प्रवेश परीक्षामा उत्कृष्ट हुने विद्यार्थीलाई पूर्ण रूपमा निशुल्क भर्ना गरिनेछ। यसका अतिरिक्त खेलकुदका विभिन्न विधामा स्थानीयदेखि राष्ट्रिय स्तरसम्म विजयी खेलाडी, एसईई आइडल लगायतका प्रतियोगिताका विजेता र आर्थिक रूपमा विपन्न तथा जेहेन्दार विद्यार्थीका लागि समेत विशेष छात्रवृत्तिको व्यवस्था गरिएको कलेज प्रमुख डम्बर तुम्बापेले जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।